नमस्कार दर्शकबिन, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई धेरै रिस उठेको हुनसक्छ र तपाईलाई त्यो कौतूहलता पनि लागेको हुनसक्छ, आखिर यी महिलालाई प्रहरीले किन लठी बर्साइरहेको छ, कारण के हुनसक्छ? आउनुहोस् दर्शकबिन, यस विषयवस्तुमा आखिर के भएको र के हुन गइरहेको छ भन्ने कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। निलम्बनमा परेका नेपाली सेनाका जनरल हेम खत्रीको दोस्रो श्रीमती माला शाह खत्रीको भैँसीपाटी स्थित घरबाट प्रहरी नियन्त्रणमा परेकी छिन्। नक्कली सर्टिफिकेटको मुद्दामा निलम्बनमा परेका खत्रीको अहिले पारिवारिक समस्या बाहिर आएको छ। 17 वर्षसम्म माला शाहलाई श्रीमतीको दर्जा दिएर राखेका खत्री अहिले सम्पर्कमा नआएपछि माला खत्रीको भैँसीपाटी स्थित घरमा पुगेकी थिइन्। महिला अधिकार कर्मी सहित खत्रीको घरमा पुगेकी मालासहित छजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनले विवाहित महिला मालासँग 18 वर्षअघि जबरजस्ती विवाह गरेका थिए। दुई सन्तानको आमालाई जबरजस्ती विवाह गरेका खत्रीले अहिले मालालाई श्रीमती होइन भनेपछि उनी मिडियामा आएकी छन्। काठमाडौँमा कोठा भाडामा लिएर खत्री मालासँग बस्दै आएका थिए। खत्रीले जबरजस्ती आफ्नो छोरीसँग विवाह गरेपछि मालाको बुबा तनावमा थिए, जसका कारण मालाको बुबाको पनि निधन भएको छ। खत्रीले काठमाडौँको रातो पुलमा कोठा भाडामा लिएर मालालाई राख्दै आएका थिए। उनी मालासँग श्रीमान श्रीमतीको सम्बन्धमा बसेको आफूहरूले देखेको छिमेकीले पनि बताएका छन्। नक्कली सर्टिफिकेटमा खस्तीमा परेका उनी आफ्नो पारिवारिक समस्यामा पनि परेका छन्। महिला अधिकार कर्मी सहित भैँसीपाटी पुग्दा खत्रीको जेठी श्रीमती र छोरी घरमा थिइन्, तर उनीहरूले ढोका र झ्याल लगाएर भित्र बसे। मालासँग गएका महिलाहरूले मालालाई भाडामा नबसेर खत्रीकै घरमा आएर बस्न भनेका थिए। मालाले घरमा गएर खत्रीलाई बाहिर निस्की भन्दै कराएकी छिन्। त्यतिकैमा पुगेको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर गएको हो। दर्शकबिन, यी सामग्रीहरू हामीले तपाईलाई विभिन्न अनलाइन मिडियाबाट साबर गरेर सम्प्रेषण गरेका छौँ।